जय मसीह। आज 26 मार्च 2020 तदनुसार 13 चैत 2076 बिहिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरको बाटो। आज हामी परमेश्वरको वचन यशैया 55 को 6 देखि 13 सम्म पाठ गर्नेछौँ। जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। जसरी आकाश पृथ्वीभन्दा अल्गो छ, त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरो विचार तिमीहरूका विचारभन्दा अग्ला छन्। जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ, त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ। त्यो म कहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। तिमीहरू आनन्द साथ जानेछौ र शान्तिमा डोर्याइनेछौ। पर्वतहरू र डाँडाहरू तिमीहरूका सामुन्ने गीत गाउनेछन् र मैदानका सारा रुखहरूले ताली बजाउनेछन्। आमेन। अनि लेखक गन्ती 23:19 यहाँ जोड दिनुहुन्छ। परमेश्वर ढाँट्नुहुन्न, कारण उहाँ मानिस हुनुहुन्न। उहाँले मन बदल्नुहुन्न, कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न। उहाँले भन्नुभएपछि के त्यो गर्नुहुन्न र, अथवा उहाँले प्रतिज्ञा गर्नुभएपछि के त्यो पुरा गर्नुहुन्न र? आमेन। अनि लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। एक दिन हाम्रो उपासना पुस्तिका छाप्ने प्रेसले हामीले योजना गरे अनुसारको 1000 प्रति पुस्तिका छाप्नको निम्ति पर्याप्त रकम पुगेन भनी हामीलाई खबर गर्यो। तर पनि उक्त किताब निस्कन्छ नै भन्ने दृढताका साथ मैले परमेश्वरलाई धन्यवाद दिन केही समय निकालेँ। त्यसको निम्ति पैसा कहाँबाट आउला भनी मलाई थाहा नभए तापनि मैले परमेश्वरको वचनलाई हृदयमा मनन गरी नै रहेँ। त्यसको भोलिपल्ट करिब 10 बजेतिर एकजना मेरा मित्रले उक्त पुस्तिका छाप्न लाग्ने ठिक लागत मलाई पठाउनुभयो। साँच्चै परमेश्वरले जे प्रतिज्ञा गर्नुहुन्छ त्यो पुरा गर्नु नै हुन्छ। आजको वचनले भने जस्तै परमेश्वरको तरिका हाम्रो तरिकाभन्दा भिन्न छ। त्यसैले उहाँको योजना पनि मेरो योजनाभन्दा फरक हुन सक्दछ। मेरो विवेकमा भएको भए करिब 2 महिना अघिदेखि नै उक्त पुस्तिका छपाईको निम्ति चाहिने रकम जुटाउन मैले योजना गर्ने थिएँ। तर परमेश्वरले मलाई खाँचो परेको दिनमा नै मेरो आवश्यकतालाई उपलब्ध गराउनुभयो। जब म आफ्नो योजनाबाट थकित थिएँ, परमेश्वरले मेरो निम्ति बाटो तयार गर्नुभयो। परमेश्वर सधैँ विश्वासयोग्य हुनुहुन्छ। त्यसैले उहाँले जे कुराको प्रतिज्ञा गर्नुहुन्छ त्यसलाई उहाँ पुरा गर्नु नै हुन्छ। आमेन। आजको विचार, परमेश्वरको प्रतिज्ञामा म भर पर्न सक्दछु। प्रार्थना। प्यारो परमेश्वर, तपाईँको वचनमाथि विश्वास गर्न हामीलाई सहायता गर्नुहोस्, ताकि हाम्रो हरेक कदममा तपाईँ साँचो परमेश्वर हुनुहुन्छ भनी हामी जान्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक लुवासोला जेगेडे, लागोस, नाइजेरिया। आजको प्रार्थनाको विषय क्रिस्चियन प्रकाशकहरूका निम्ति।